Hello guys, good morning guys. आज चाहिँ हामी मन्दिर पूजा गर्न जाँदैछ होइन। फ्रेस भइसक्यो, नुहाएर रेडी भएर। मन्दिर पनि नजिकै छ होटेलदेखि। अनि हिँड्दै हिँड्दै जाँदैछ। यस्तो रमाइलो लागिरह, यस्तो रमाइलो लागिरह। हामी लास्ट टाइम आएको थियो, दिदीहरूसँग बाबासँग आएको थियो। त्यसै त हामी दाङदेखि आएको थियो नि त, बिहान नुहाएर हिँडेको थियो नि त। भ्याइ नभ्याइ कस्तो भएको थियो कि जस्ट फ्रेस थिएन क्या हामी। अनि कसरी पूजा गरेको थियो, एकपटक यहीँ आएर रेस्ट गरेर मजाले पूजा गर्नु पाइरह नि त। अनि कस्तो खुसी लागिरह, कस्तो फ्रेस वाला फिल भइरह। अनि यहाँको चाहिँ एउटा भित्तामा लाउरे टाँसेको भनेको भन्दो रहेछ सबजनाले होइन। त्यो चाहिँ त्यहाँ छ, म देखाउँछु ल। जुन देखिरह नि उयो, त्यो ह्याट लगा जस्तो अनि एउटा खुट्टा उठा जस्तो, यो चाहिँ भित्तामा लाउरे टाँसेको भनेको छ कि। यो परम्परागत के रहेछ भन्दाखेरि चाहिँ मन्दिरमा चाहिँ म लाउरे भएपछि आउँछु भनेर भनेको थियो होइन लाउरेले चाहिँ। ऊ चाहिँ मन्दिरमा नआएको भएर भित्तामा टाँसेको भन्ने चाहिँ भनाइरहेछ कि होइन। अनि यो चाहिँ ट्याक्क टोपी लगाएको, लाउरेको टोपी लगाएको मान्छे जस्तो आकार बनेको रहेछ कि। हुन पनि पहिला थिएन कि, अनि पछि थियो होला, के न के होला नि त है। तर ठ्याक्कै लाउरे जस्तो देखिँदो रहेछ कि। अनि यो चाहिँ खतरै लाग्यो है मलाई चाहिँ। अनि यहाँ यस्तो छ भ्यू चाहिँ। हामी बुढाबुढी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ होइन। अनि यहाँले भन्दै हुन्थ्यो कि बाइकमा जाउँ भनेर यहीँ पनि। अनि होटलको दाइले चाहिँ नजिकै छ, मर्निङ वाक नि हुन्छ, हिँड्दै जानु भनेर भन्नुभयो। अनि हामी हिँड्दै आउँदैछौँ। यता हेर्नु त बुढो, हेर्न। मलाई चाहिँ लास्टै लाज लाग्छ क्या क्यामेरा फेस गर्न। त्यही हो गाइस। यहाँ चाहिँ कस्तो राम्रो गौतलीको खोरहरू छ कि, यो ठाउँ नै ब्लेस्ड हो कि पुरै। कस्तो राम्रो राम्रो कुराहरू देख्न पाइन्छ। त्यहाँ छ मन्दिर, हामी आयौँ सुर्पा देउराली माता। अनि यहाँ मुनि छ खोला, कस्तो राम्रो छ, कस्तो राम्रो। अर्घाखाँची जिल्लामा पर्ने मन्दिर। हामीले पूजाको सामान चाहिँ किनिसक्यौँ। अनि मन्दिर हामीले पूजा गरिसक्यौँ है। लास्ट टाइम आएको असाध्यै भिड थियो, आज त भिड पनि छैन। कस्तो रमाइलो छ, पूजा गरिसक्यौँ। अनि यहाँ कस्तो राम्रो छ, वाउ छ कि, कस्तो पोजिटिभ भाइब आइरहेको छ कि। नाइस नाइस, कस्तो रमाइलो लागिरहेछ। सबैहरूले पूजा गरेर यहाँ ध्वजाहरू चढाउनु भएको हुँदो रहेछ। अनि ऐनाहरू है, माताहरूलाई चाहिँ ऐना सौभाग्यको सामानहरू हुन्छ नि त। यहाँ कस्तो राम्रो छ, नाइस। यस्तो मजाले हुस्सु लागेको छ। हामी चाहिँ पूजा गरेर पनि अब फर्किन आँटिसक्यो हामी बसेको होटलमा। यस्तो मजाले हुस्सु लागेको छ। अब जे पनि पहाड हो नि त, अर्घाखाँची जिल्लामा पर्दो रहेछ है हाम्रो सुर्पा देउराली माता मन्दिर चाहिँ। अनि यहाँ अरू चाहिँ पूजाको सामानहरू पाइन्छ। अनि यहीँ आएर होटलहरू लजहरू पनि टन्नै हुँदो रहेछ। आएर बसेर सामान किनेर मजाले पूजा गर्न चाहिँ बिहान चाहिँ मजै हुँदो रहेछ, रमाइलो हुँदो रहेछ बिहान चाहिँ, आनन्द कि। अब हामी फर्किन्छौँ, फर्क्यौँ बुढो अब। अनि यति चाहिँ हामी नरिवल फुटाएको थियो नि त। अनि नरिवल ध्वजा लिएर चाहिँ अब घर जान्छौँ एकछिन रेस्ट गरेर। अनि हामी दाङतिर लाग्नुपर्ने हुन्छ। यस्तो राम्रो भयो नि हुस्सु लागेर पछाडितिर अब घर यहीँ बसिरहँ जस्तै सब। यहाँ चाहिँ सुर्पा देउराली माता मन्दिरमा चाहिँ होइन मागेको कुराहरू सब पुग्छ भनेर सबजनाले, अनि माग पुगिसकेपछि नै फर्केर सबैजना आउनुहुन्छ कि पूजाहरू गर्न। जस परम्परागत वेमा चाहिँ कस्तो राम्रो छ, सबजनाले मानिरहेको है। अनि बिहान कति धेरै गाडीहरू आइसक्दो रहेछ। अनि यहाँ अलरेडी पहिल्यै आएर होटलतिर बसेर पनि पूजा गर्दो रहेछ होइन। हामी नि काठमाडौँदेखि आउँदाखेरि यही गरौँ भनेर सोच्यौँ। यो चाहिँ हामीलाई हुन्छ नि होटलहरू देखेको थियो कि लास्ट टाइम, अनि पाउँछ त्यही गरौँ भनेर भनेको। सबैजना प्रायः जस्तो टाढा टाढाको मान्छे त्यस्तै गर्दो रहेछ। यता हेर्नु त यस्तो राम्रो छ, यस्तो राम्रो छ, यस्तो राम्रो छ। अब हामी होटलतिर जाँदैछौँ, नजिकै छ कि होटल पनि। त्यही हो, रमाइलो भयो आज, रमाइलो भयो। कुरै सोध्दैन, मेरो ठाउँ भुइँमा छैन, म उडिरहेको आज खुसीले गदगद भएर। यहाँ चाहिँ है किबु जस्तै एउटा डग छ कि, हिजो पनि यहीँ बसिरहेको थियो साँझ, अनि अहिले नि यहीँ बसिरहेको छ कि। सेम किबु जस्तो कि शिवको हाम्रो किबुको यस्तै थियो कि सुताइ, सेम किबु जस्तै छ कि। ल ल म त यसलाई देखेर कस्तो खुसी भएको कुरै सोध्दिनँ। मन्दिरको नजिक चाहिँ यसरी लजहरू छ होइन, अनि यहाँ आएर बस्ने, अनि त्यहाँ चाहिँ मन्दिर छ, अनि त्यहाँ गएर पूजा गर्ने। टाढाकोले चाहिँ त्यही गर्दा चाहिँ बेस्ट हुँदो रहेछ। हामी बसेको होटल चाहिँ यही हो, सनलाइट होटल एन्ड लज। हामी चाहिँ नास्ता खाँदैछौँ।
परोठा अम्लेट। हिजो चाहिँ मम्मीले रोटी अम्लेट बनाइदिनु भएको थियो, आज चाहिँ परोठा अम्लेट अनि दही। हामी चाहिँ रेडी भएर अब यहाँदेखि चाहिँ नास्ता खाएर निस्किन आँटेको छौँ होइन। यो त फुत्किहाल्ने हो होइन, त्यही पनि त्यस हावा त लास्टै लाग्छ, यहाँनिर पनि स्पिड दर चलाउनुहुन्छ, स्पिड पनि चलाउनु पऱ्यो। अझै अब यहाँदेखि चाहिँ निस्किँदैछौँ, रेडी भइसक्यो, आफ्नो उसमा आइसक्यो। यो चाहिँ प्रोटेक्सन हिलो र धुलोबाट बस्न अन्त जस अब यहाँदेखि निस्किन्छ। अब चाहिँ दाङतिर लाग्नुपर्ने हुन्छ। अब चाहिँ अर्घाखाँचीदेखि दाङतिर लाग्यो। कस्तो रमाइलो थियो यहाँ। अझ बिहान त्यस्तो रमाइलो छ होइन। अब कालोले लग्नुहुन्छ 101 स्पिडमा। अब गइन्छ। Thank you. Thank you Arghakhanchi. Wow, यो खोलाको sound. He is my man. अनि यहाँ सानो झर्ना। वाउ, यहाँ यस्तो राम्रो बाटो छ, बाटो पनि राम्रो छ, अनि प्रकृति पनि कस्तो राम्रो छ। अहिले चाहिँ हामी गोरुसिङे पुगेर अब चाहिँ हामी अब के अरे यो ठाउँ गोरुसिङे पुगेर गोरुसिङे चाहिँ अब जानु जान्छ। अब सुरुमा के आउँछ, भालुबाग लामै है, भालुबाग लामै। अनि केही थाहा। फाइनली हामी चाहिँ घर पुग्यौँ। अब रेस्ट गर्नुपर्ने हुन्छ खानासाना खाएर। अब यहाँसम्म हेरिदिनु भएकोमा thank you so much guys. राम्रोसँग पुग्यो। म त डराइरहेको थिएँ बाटोमा पहिरो सहिरो लड्छ कि के के हुन्छ कि भनेर सोचेर।